Sabasta Entertainment.
Hi.
Hello दिदु, हाई।
हाई सुषमा,
के छ?
ठिक छ। आमा खै वर्षको अनुहार हेरौँ न, वर्षको अनुहार हेरौँ न, अनुहार।
ए, कति पछि आइसक्यो। ए
वर्षको अनुहार
आमा
वर्षा वर्षा
हेर्ने के?
लाइटर।
एकदम
वर्षाले जहिले आधी मुख मात्रै देखाउने।
त्यही हो, त्यस्तै लागिरहेको थियो। के छ?
ठिकै छ दिजु, हजुरको के छ?
के गरे मुख?
बसिरहेको म पनि।
ए, सो त्यही त, अहिले हामीले हजुरको भिडियो हेरिरहेको थियौँ कि, अनि भिडियो हेरिरहेको थियो, अनि के चाहिँ हो खास कुरा ऋषि धमलाजीसँग अहिले रिसेन्ट यो टिकटकमा पनि धेरै भिडियोजहरू आयो होइन?
त्यही त, यो लकडाउनको बेलामा मान्छेहरूको यस्तो बेलामा घरमा बसेर सुरक्षित कसरी हुने,
अनि
त्यही त,
यो देश नेपाललाई कसरी बचाउने दिमाग छैन। कसको बदनाम गराइदिउँ, कसले नराम्रो भनेको छ, इन्टरभ्यूहरू त्यसको त्यो एउटा सानो एउटा 5-6 सेकेन्डको टिकटक बनाएर भाइरल गरिदिएर फेक अकाउन्ट बनाएर त्यही मान्छेले फेरि त्यही मान्छेले कमेन्ट गर्ने कि मलाई यस्तो हाँस उठिरहेछ।
हजुर, अरे है के यस्तो।
त्यही त, राम्रै भयो तिमीले एटलिस्ट you spoke होइन, कुरा गर्यौ।
अनि मलाई सबैले भनिरहेको थियो, अब स्वस्तिमाहरूले पनि सबैजनाले भनिरहेको थियो नि त पहिला पनि, त्यो केटीसँग त ओ my God, Sushmita KC, हाम्रो भुवन केसीको बुढी होइन,
हजुर
अँ अँ
हजुर हजुर हजुर
अनि त्यसपछि स्वस्तिमा खड्का, आँचल शर्मा, अनि त्यसपछि तिम्रो प्रदीप खड्का, किन सबै केटी सबैसँग झगडा हुने होला है?
हजुर हजुर।
मलाई त अचम्म लाग्छ भने
यस्तो हो नि त, अब मान्छेहरूलाई चाहिँ सेलिब्रिटीहरू भनेपछि अब मान्छेहरूको अहिले त्यति हुन त, अब सबैजना लकडाउनमा घरमै हुनुहुन्छ होइन, सेलिब्रिटीहरू भनेपछि सपोर्ट पनि गर्नुपर्छ।
हाम्रो त कहिले झगडा भएन त।
अब एक त हजुरले अब राम्रो गरेर हुन्छ होइन, सबैतिर हामीले पनि देखिरहेछौँ, सबै हेल्प गरिरहेको, सोसियल सर्भिसहरू, सोसियल वर्कदेखि लिएर गरिरहेको काम सबैले सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ, न कि जब कि टिकटकमा जे पाइ त्यही कमेन्टहरू गर्नेदेखि लिएर होइन, यो सबै गलत हो क्या।
हो, त्यही त।
यस्तोसम्म चाहिँ गर्नु खास कुरा चाहिँ खास के, यो भिडियो चाहिँ खास के कारण चाहिँ के हो खास, त के झगडा पर्या हो र?
त्यही त नि, त्यो यो चाहिँ खास गरी चाहिँ होइन, रमाइलो छकोमा, रमाइलो छमा रमाइलो गफ थियो नि त। अनि त्यसपछि रमाइलो गफमा अनि एकजना कलाकारले भन्यो कि, नायकले भन्नुभयो, मलाई भन्न त पाएँ नि त, को मनपर्छ को मन पर्दैन भनेर मेन्सन गरेर भनिदियो कि मलाई फलाना फलाना नायिका मन पर्दैन भनेर कि।
हजुर, पाइन्छ पाइन्छ। हजुर हजुर।
अनि त्यो मैले मेन्सन गरेको भइदिए हाम्रो त अधिकार हो नि त, भन्न त पायो नि त।
ए
मैले मेन्सन गरेको भइदिए त मलाई भन्नु नि। अब त्यो केटाले भनिरहेको छ सबै मलाई के अब, अनि मैले पनि भने अहिलेको उसमा एक्टिङ स्याक्टिङ जान्दैन, अनुहार दनुहार पाण्डव सुनार भनेर पनि भनेको थिएँ। त्यहाँ त इन्डस्ट्रीमा कति छ हिरोइन कति छ, मैले उसको नाम तोकेर भने त, मेन्सन गरेँ त, त्यो उसले चाहिँ लाग्यो होला कि मैले उसलाई नै टार्गेट गरेर, कस्तो दिमाग होला, ऊ मात्रै हिरोइन छ त, छैन नि त। अनि त्यसपछि सबै कलाकारहरू अब जस्तो प्रियङ्का दिदीको पनि फ्यान पेज छ, त्यत्रो फलोवर्स छ, कहिले उनीहरूले हामीलाई कहिले पनि गलत शब्द लिएर कमेन्ट नगर्ने, आँचलको छ कहिले कमेन्ट नगर्ने, स्वस्तिमाको छ कहिले कमेन्ट नगर्ने, रेखा थापाको छ कहिले कमेन्ट नगर्ने, त्यसको जम्मा त्यो फ्यान पेज बनाएको छ, त्यही पनि यति फेक, यति फेक, यति फेक छ त्यति फ्यान पेज।
फेक अकाउन्टबाट धेरै आएको रहेछ है।
आफूले चलाउने रहेछ, आफूले कमेन्ट गर्ने रहेछ कि।
फेक अकाउन्टबाट धेरै भयो। मान्छेहरूलाई कस्तो भयो भने फेसबुकले अलिकति प्राइभेसी बेसी अलिकति उनीहरूले चाहिँ ध्यान दिएर हुन्छ नि, मान्छेहरूको यस्तो हुन्छ नि त, सेलिब्रिटी भयो भन्दैमा अब ट्विट गर्ने नराम्रो कुराहरू गर्ने त हुन्छ हुन्छ होइन, तर त्यो अरूको लाइफसँग जे पाइ त्यही मुख छाड्ने नराम्रो भन्ने त यो त राम्रो होइन नि त।
फेरि केटी मान्छेहरू भएर केटी मान्छेहरूलाई त्यो किन गर्नु
केटीले फेरि
यो
पर्यो?
केटीलाई सपोर्ट गर्न छोडेर होइन, सबैको दिन आउँछ हजुरले।
केटी त्यही त, यो केटीले त मेरो मात्र होइन कि, मेरो मात्र म मात्र भिक्टिम्स होइन कि, अरू कलाकारहरूलाई पनि त्यस्तो चलेको कलाकारहरूलाई शुद्ध मुख छाडेर के अरे फेक अकाउन्ट बनाएर मुख छाडेर त्यस्तो यस्तो भन्ने रहेछ कि।
त्यही त। होइन हो, गर्छ।
अहिले पो त मलाई
हजुर हजुर,
हो,
उ भयो नि।
त्यही त, त्यस्तो भन्नु त राम्रो होइन नि त। जे जस्तो भयो नि अशब्दहरू बोल्या छ के के भनेको छ। अब जे होस् ऋषि धमलाको इन्टरभ्यूमा सो अघि हामीले हेऱ्यो, त्यो हेरेपछि चाहिँ जे होस् हजुरले जे होस् आफूलाई मनमा लागेको कुराहरू सबै निकालेर भन्छ्या छ होइन, त्यो अब राम्रो हो।
सोमा
अब पूजा शर्मा अब हामीले एउटा ऊ पनि अब वान अफ the celebrity नै भयो नेपालको होइन, अब एक्ट्रेस हो, राम्रै छ, राम्रै एक्ट्रेस पनि छ ऊ होइन, तर यसरी अब दुईजना बिच हुन्छ नि नराम्रो नराम्रो कुराहरू भनेर, जब कि राम्रै भइरहेको रहेछ दुईजना बिच होइन, यस्तो चाहिँ गरिदिनु चाहिँ
एक्ट्रेस, राम्रो एक्ट्रेस को बिचमा।
त्यही भने उसको चाहिँ ऊ चाहिँ कस्तो भनेपछि त्यो अरूको त्यो हुन्छ नि, त्यसको बारेमा अगेन्स्टमा कोही बोल्यो भने सबैले भन्यो कि अगेन्स्टमा कोही बोल्यो भने त्यो फेक अकाउन्टहरू धेरै ऊ बनाउने, रातारात त्यो अकाउन्टबाट चाहिँ यस्तो नराम्रो नराम्रो शब्दहरू गरेर आफैले अकाउन्ट बनाउने, आफैले त्यो उहरू गर्ने के, त्यस्तो बनाउने रे कि कलाकारहरूलाई त्यस्तो बनाउने, गिल्टी फिल बनाउने रे कि, सरी फिल बनाउने रे कि, अनि उसलाई
राम्रो होइन। हो त्यही त, त्यस्तो धेरै छ।
यहाँ त मान्छेले नै मान्छेलाई डिप्रेसन गराएर एङ्जाइटी दिएर उ गराउने मान्छेहरूको यहाँ काम छैन नि त।
चाहिँ सरी भन्नु पर्ने,
त्यही भएर यो कुराले इफेक्ट हुन दिन भएन आफूले।
अनि त्यस्तो फिल गराउने कि हामीलाई, ए हामी साँच्चीकै, त्यही त हामी साँच्चीकै गलत छौँ है, हामी अब त्यत्रो त्यत्रो मान्छे अडियन्सहरूले हामीलाई यस्तो गाली गाली गरिरहेको छ भनेपछि अडियन्सहरू जम्मा कतिजना हुन्छ, 25% हुन्छ, अरू त उहाँले नै सबै गरिराख्नु भएको रहेछ कि कमेन्ट्सहरू आफै बनाएर उहाँले नै कमेन्ट्सहरू गर्ने रहेछ।
ए है, अनि त्यो चाहिँ के रिपोर्ट गरे भनेर आएको थियो अघि इन्टरभ्यूमा, त्यो के साँचो हो त?
मैले सबै दिइसकेँ, सबै यो मलाई अहिले पनि अब इन्स्टाग्राममा फेक अकाउन्टहरू जिरो पोस्ट भर्खर भर्खर उ भएको, अनि हुन्छ नि अब रिक्वेस्ट म्यासेजमा पनि शाहरुख खानको फोटो, सलमान खानको फोटो, टाइगर श्रफको फोटो त्यस्तो यस्तो गरेर के,
है, यस्तो गर्नु चाहिँ राम्रो
त्यस्तो यस्तो बाट अनि कमेन्ट गर्ने के, बुझेन, त्यस्तो यस्तोबाट comment आउने के, तर त्यो Comment उसले नै गरिरहेछ कि, उसले नै गरिरहेछ त्यो कमेन्ट, मलाई मात्र होइन कि स्वस्तिमालाई पनि त्यस्तै गरे अरे, अब उसलाई के अरे तिम्रो यो आँचललाई पनि त्यस्तै गरेको रहेछ अरे।
अब त you just ignore them.
आँचलको त बिचरा त्यो आँचलको र अस्ति न पूजाको पर्दाखेरि आँचलले एउटा केही लेखिदिएको रहेछ, रातारात फेक अकाउन्टबाट त कति म्यासेज के यस्तो यस्तो शब्दहरू, मैले किन एक्सन नलिएको भनेर सुषमा त्यतिखेर हेर्नु न मेरो यस्तो यस्तो भयो, म एक्सन लिनै पाइनँ यहाँ त्यहाँ भनेर भनिरह भने कि
त्यही त,
यो केटी I swear होइन, यो के अरे बरु फिल्म क्षेत्रमा नभएर यस्तो दिमाग भएको केटी रहेछ, पोलिटिक्समा लागेको भएदेखि बरु देश चाहिँ बन्थ्यो होला जस्तो लाग्यो कि मलाई।
नेगेटिभिटी धेरै छ, तर नेगेटिभ भन्दा पनि तिमीलाई सपोर्ट गर्ने पनि त्यत्तिकै छ होइन।
बरु देश चाहिँ बन्थ्यो होला जस्तो लाग्यो।
नेगेटिभहरूलाई चाहिँ इग्नोर गरिदेऊ।
सपोर्ट त मलाई त अहिले त आमामामामा यति धेरै मलाई म्यासेजहरू आइरहेको छ, रिक्वेस्ट म्यासेजमा सबैजनाले, मेरो इन्स्टाग्राममा सबैजनाले नआतिनु तपाईँ, हामी तपाईँसँग छौँ यस्तो सबजनाले मलाई यति पोजिटिभली म्यासेज दिएको छ त कुरै छोडिदेऊ। सब मेरो इन्स्टाग्रामभरि अहिले मेरो अस्ति न भर्खर यस्तो हेर्छु त रिक्वेस्ट म्यासेज सबै केटी केटीको मात्र म्यासेज, ए दिदी तपाईँ नउ गर्नु, अनि अरू फेक अकाउन्ट
केटीहरूले हो नि त सपोर्ट गर्ने। एक्ज्याक्टली।
त्यही त, अनि केटी केटीको म्यासेज, अनि फेक अकाउन्ट हुने, अनि फेक अकाउन्टबाट म तपाईँलाई मेरो असली मेरो म को हुँ भन्न चाहदिनँ, तर दिदी यस्तो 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 एक्सन लिनुहोस्, यस्तो यस्तो भनेर भन्ने कि मलाई त यति धेरै कि फ्यान भनेको कसैले सही छ भनेपछि त्यसरी त्यसरी भन्छ कि ए तैँले फलानुलाई किन भनिस् त यस्तो ढिकानो उस्तो यस्तो उस्तो उस्तो भनेर कसले शब्द त कोही कुनै राम्रो मान्छेले त बोल्दैन नि त, बोल्छ त।
बोल्दैन।
सबैजनाको फ्यान फलोवर्स छ यार, सबैजनाको छ बिचरा सबै। प्रियङ्काको फ्यानहरू हेर कस्तो स्ट्यान्डर्डको, कस्तो राम्रो, कस्तो बोल्छ। आँचलको हेर कस्तो स्ट्यान्डर्डको फ्यान फलोवर्सहरू छ।
यहाँ त त्यो त्यसको त यो सबै चिप के, सबै आफूले बोल्ने, सबै आफूले यस्तो यस्तो शब्द बोलेको छ त कुरै छोडिदेऊ, कुरै छोडिदेऊ। त्यसको फ्यानहरूले मात्रै त्यस्तो शब्द बोल्ने रहेछ क्या।
त्यही त।
त्यो त त्यो यसरी खोल्छु, को चाहिँ रहेछ, कहाँको रहेछ भनेर खोल्छु, छैन कि, फोटो नै छैन। एउटा बच्चाको फोटो राखेको छ,
फेक अकाउन्टबाट धेरै।
बच्चाको फोटो राख्ने अनि
त्यही त, एकजना को हो यहाँ हजुरको?
आफू पब्लिसिटी अनि आफै गर्ने के।
एकजना कसले यहाँ एक्चुली म एक्चुली के कुरा गर्न चाहन्छु सुषमासँग भनेर यहाँ लेखिरहेछ। फ्यान फलोवरहरूसँग पनि कुरा गर्ने हो हजुरले?
को हो भन त,
त्यहाँ माथिपट्टि एउटा लेखिरहेछ, पठाएको छु भिडियो भनेर, ऊ रिक्वेस्ट पठाएको छु भनेर।
पठाउ न, रिक्वेस्ट पठाउ न।
त्यहाँ हेर त रिक्वेस्टमा होला।
अनि त्यस्तै हो, त्यो यस्तो लकडाउनको बेलामा त चिन्ता भएर सोचेर आफ्नो देशको सम्बन्ध,
त्यही त, अब यस्तो चिन्ता नलिनु। त्यही त,
यो कुराले छ नि, मेन कुरा चाहिँ तिमीले यो कुराले चाहिँ तिम्रो आफ्नो मेन्टल स्टेटलाई चाहिँ इफेक्ट हुन दिन भएन क्या, किनभने मान्छेको कामै त्यही हो नि त।
आफ्नो देश। त्यही त, त्यही त, त्यही त, त्यो त मैले गरेको छैन त्यस्तो, किनकि यस्तो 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 पृथ्वी गोलो छ, पृथ्वी गोलो छ, त्यसमा पनि आइपुग्छ कि अहिले मलाई यति नेगेटिभली कमेन्ट गर्ने, मेरो टिकटक यस्तो गरिदिने, अश्लील शब्दले कमेन्ट्सहरू गर्ने, सबै त्यसैको कारणले भइरहेको कि सब कलाकार क्षेत्रको सबैजनाले भन्छ, सब त्यसले नै गरिरहेको हो भनेर।
You have to be strong. यो चाहिँ फेज पास हुन्छ, त्यो चाहिँ नहुन दिन भएन, किनभने त्यही चाहन्छ क्या मान्छेले, त्यही चाहन्छ क्या। हो हो,
अहिलेसम्म यत्रो 10 वर्षमा 2008बाट स्टार्ट गरेको, कहिले मेरो फ्यान पेजमा सुद्धा कहिले पनि त्यस्तो शब्द कहिले पनि आएन। मेरो यो इन्स्टाग्राममा पनि त्यस्तो शब्द यति धेरै फलोवर्स, यति धेरैले मलाई फलो गरेको छ, कहिले त्यस्तो शब्द बोलेन।
त्यही त।
यस्तो हुन्छ कि कसैले फलो गरेको छ, कसैले मेरो बारेमा जानकारी गरेको छ भने यस्तो हुन्छ कि मान्छे।
उहाँको नाम चाहिँ
पारस भारती,
पारस भारती रहेछ। उसले चाहिँ बोल्न खोजिरहेको रहेछ, के कुरा गर्न खोजिरहेको हो।
पारस भारती।
एकचोटि फ्यानहरूसँग पनि कुरा गरी हुन्छ, नत्र केही शब्दहरू उनीहरूलाई पनि केही छ होला। पारस भारती, PARASH Bharati,
यहाँ त इन्स्टाग्राममा पनि यति धेरै फेक अकाउन्ट रहेछ होइन।
रिक्वेस्टमा पठायो।
मलाई म्यासेज गर्ने, म्यासेज रिक्वेस्टमा आउँछ नि त, म्यासेज गर्ने गर्ने यस्तो शब्दहरू बोल्ने, म त फर्काउनु त मिलेन। अस्ति अस्ति चाहिँ फर्काइदिएको थिएँ, जस्तो बोलेको थिएँ त्यस्तै फर्काइदिएको थिएँ मलाई। अनि फेरि यताबाट नफर्काउनु है भनेर भन्यो, अनि सबैको स्क्रिनसट गर्दै राखेको छु नि मैले।
ए त्यही त है, कति धेरै अकाउन्ट्सहरू चाहिँ अलिकति
फेरि बोल्न सक्ने केही होइन।
सबै फेक के, भर्खरको भर्खर भर्खरको भर्खर बनाउने
फेरि आज तिम्रो धमला सरको इन्टरभ्यूमा तिमी दिएर आज डरायो,
धमलाजी त बोल्नै नसक्नु भएको थियो।
होइन।
तिम्रो इन्टरभ्यू दिएर डरायो होला मान्छेहरू।
तर त्यो मान्छे तर होइन, धमला धमला धमलाई धमला सर नि मनको चाहिँ अति राम्रो मान्छे हो यार, अति नै अति नै।
अब मैले किन लेखेको छु, अब मलाई समात्ने भयो।
जे होस् मलाई यस्तो ठाउँमा अरू यस्तो बेलामा मलाई भन्नु न, यस्तो यस्तो यो लकडाउनको बेलामा कसैले सपोर्ट नगरिरहेको बेलामा धमला सरले सपोर्ट एटलिस्ट मलाई त गर्यो नि त।
हाम्रो त क्या मनपर्छ। हो, एक्ज्याक्टली।
यहाँ त यस्तै हो, अब चुप लागेर पनि कसरी बस्ने, जस्तो यस्तो अश्लील शब्दहरू भनेको छ है, उसकै अकाउन्टबाट उसकै फेक अकाउन्टबाट यस्तो यस्तो भनेको छ है, चुप लागेर पनि कसरी बस्ने। अनि मैले पनि भने अरू अरू कलाकारलाई पनि भने, तिमीहरू किन चुप लागेर बसेको यस्तो यस्तो, हामीले त्यति म त्यो मान्छे त्यो लायकै छैन कि, एटेन्सन दिने लायकै छैन कि भनेर भन्दै थियो कि मलाई कतिजनाले। अब दुई चार मेरो अघि न त्यो धमलामा मैले राखेको स्क्रिनसट म पठाइदिन्छु होइन, जम्मा चारजनाले मात्रै बढी कुराहरू गरेको कि त्यसकै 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 ग्रुपको त्यो मेम्बर हुन्छ नि, त्यसकै ग्रुपकोले चारजनाले मात्रै बढी ए त यस्तो यस्तो फलानु, ए अन्त है त यस्तो यस्तो फलानु, अन्त है त यस्तो यस्तो फलानु, यस्तो यस्तो मात्रै भन्ने कि चार पाँचजनाले मात्रै।
ए
अनि भर्खरको भर्खर फेक आइडी बनाउने, we support Puja Sharma, I love you the, यस्तो यस्तो भनेर आफ्नो तारिफ आफै के
त्यही त है मान्छे।
भर्खरको भर्खर भर्खर। अनि यस्तो रहेछ नि त, रियल फ्यानहरूको त साँच्चीकै हुन्छ नि, एउटा आइडी नै हुन्छ, एउटा सबै फ्यामिलीहरूसँग बसेको सबै ऊ हुन्छ नि त, उसको त सबै फेक के हुन्छ नि, हिरो हिरोइनहरूको फोटो अनि आफ्नै सबै आफ्नै आफ्नै मात्रै गर्ने के।
तर जे होस् त्यही त पारस। ल दिजु, एक दुईजना यसो फ्यानहरूसँग कुरा गर्छौ, कुरा गर्छौ त? त्यहाँ मेसेज गरिरहनु भएको छ पारस भारतीहरूले, उहाँहरूलाई नि त केही बोल्नु
हाँस्दै चाहिँ
हो, मैले त देख्दै देखेको छैन,
मन छ होला नि त। हजुर पनि त
भन न।
तिमीलाई माया गर्ने यतिजना छ, यतिजना छ सुषमा,
हो,
दुश्मन भयो भने
राम्री,
छ त, म त अहिले आएर टुवा परिरहेको छु कि, अहिले आएर
सपोर्टर पनि त्यति नै हुन्छ।
यस्तो राम्री।
टुवा परिरहेको छु।
अहिले त यस्तो के नेपालमा होइन कतिजनाले
मलाई इन्स्टाग्राममा यतिजनाले मलाई फलो गराइरहेछ, यतिजनाले मलाई यस्तो राम्रो राम्रो मेसेज हुन्छ नि, मलाई एउटा गार्जियनको जस्तो गरेर ट्रिट गरिरहेको छ कि सबै अडियन्स, सबै मेरो इन्स्टाग्रामको मान्छेहरूले एउटा गार्जियन जस्तो गरिरहेको छ कि, कस्तो मलाई यति खुसी लागेको छ नि, मलाई यति धेरै पोजिटिभली मेसेजहरू आएको छ।
हो नि। जे होस् यस्तो हाँसिरहेको छौ, खुसी छौ, त्यो खुसी लाग्यो मेन कुरा। किनभने मान्छे त चाहन्छ नि त डिप्रेस्ड होस् यो के फोन आउने अनि यतिसम्म बनाउन कोसिस गर्ने कि केटी मान्छेलाई यति झार्ने यति झार्ने होइन कि यो केटीले चाहिँ आफूले आफूलाई गिभअप गरोस्।
म त त्यही भनेको।
अब कतिजना त बिचरा डराएर बस्छ नि त, बोल्दैन नि त अगाडि आएर, हे अलिअलि गरेको त
बोल्दैन नि बिचरा, कतिजना कलाकारहरू बोलेन नि त, ए केही हुन्छ कि केही, अब त्यस्तो फेक अकाउन्ट बनाएर त्यस्तो मुख छाडेर त्यसरी गर्ने रहेछ त, अनि सबैजना तर्सिहाल्छ नि यार केटी मान्छेहरू।
बोलेको छैन, कतिजना कलाकारहरू बोलेको छैन नि। फेरि you can't shut everyone के, सबैलाई पनि मुख बन्द गर्न सकिँदैन नि त।
अहिले त्यही त, अहिले भन्न देऊ, त्यही भने मैले अहिले भन्न देऊ, मुख छाड्न देऊ, मलाई मेसेज गरोस्, मलाई जेसुकै गरोस्, मलाई मतलब भएन, तर टाइम आएपछि म देखाउँछु के रहेछ कस्तो रहेछ भन्ने।
त्यही त,
टाइमको वेट गरिरहेको छु कि मैले।
हो नि, सबै कुराको टाइम आउँछ।
त्यही त।
अब जतिले पनि नराम्रो कमेन्ट गरिरहनु भएको छ उहाँहरूलाई पनि कुनै न कुनै दिन त आउँछ नि त त्यस्तो दिन, होइन? सो त्यही हो अब
होइन, नराम्रो कमेन्ट कसले गराएको छ जस्तै लाग्दैन यार मलाई त।
है। कस्तो कम hater potatoes gonna put
Haters gonna hate. अनि लकडाउन पछि त सुषमा पुरै झन् खतरा
खतरा जहिले
के भन्छु त, कसरी खतरा भयो?
खतरा भन्नाले अब लाइक मान्छेले झन् चिने जस्तो लाग्यो मलाई चाहिँ, थाहै छैन जस्तो एक्टिङ गरे हो कि के हो के, लाइक हुन्छ नि, like they
त्यही त।
उनीहरूलाई मजा लागिरहेछ।
just wanna bring you down and just wanna like हुन्छ नि, लाइक कसरी चाहिँ के अब एउटा काम छैन के गर्ने त होइन, एउटा के टपिक आएपछि त्यो नराम्रो लेख बिचरा उनीहरू they have no life के, बिचरा लाइफै छैन नि त।
त्यही त।
गेट अ लाइफ भन्छु क्या म त त्यस्तो मान्छेहरूलाई। नराम्रो भन्ने मान्छे, नेगेटिभ मान्छेलाई त गेट अ लाइफ नै हो, किनभने बिचरा उनीहरू यति धेरै डिप्रेस छन् लाइफमा होइन, यति स्याड छन् कि बिचरा कि के गरौँ यसलाई कसैलाई नराम्रो भन्न पाउने, नराम्रो भनिहाल्छन् कि, किनभने मान्छेलाई पोजिटिभ हुनलाई एजुकेसन हुन्छ नि, तिम्रो धेरै कुराहरूको जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ।
मैले त भनेको। अनि यस्तो त्यो रमाइलो छको त्यो 1-2 वर्षको इन्टरभ्यूमा एटलिस्ट रमाइलो गफ सबैजना मैले इन्टरटेन दिएको हो नि त। मैले त अहिले पनि म लाइभ भिडियोमा राकेश सावन्तको एक्टिङ गर्छु रे, राजेश हमालको गर्छु ओह गर्दै, रेखा थापाको गरिदिन्छु, मलाई के को ठन ठन गर्दै, अब यो पनि भाइरल हुन्छ त।
त्यही त।
अब म त्यस्तै छु त, म जे हो त्यही हो कि,
अब कसै कोही मन पर्दैन भने त, कोही मन पर्दैन भने मन पर्दैन नि त,
त्यो त मेरो अधिकार हो नि।
होइन त, अधिकार फ्रिडम हो नि,
त्यही पनि मैले मुखले भनेको छ त, मलाई फलानु फलानु मन पर्दैन भनेर मैले मुखले त भनेको छैन नि त। त्यो त सोध्ने मान्छे पनि कस्तो भन्छ नि दिजु, सोध्ने मान्छे पनि कस्तो कि होइन, त्यही त, सोध्ने मान्छे पनि कस्तो कि लाइक हुन्छ नि।
उनीहरूले त भन्दैन र, एटिट्युडले देखाउँछ नि। त्यही
अब मेरो बर्थडेको बेलामा त्यो उत्सव रसाइलीले सोधेको यो रमाइलो छमा त मैले मेन्सन गरेकै छैन, अनुहार न तनुहार भनेपछि मैले कसलाई भने कसलाई भने, मैले यसलाई नै भने भनेर टार्गेट गर्नु नि सबैजना होइन।
रमाइलो छ।
अनि यो मेरो बर्थडेको बेलामा पनि रेड गाउनको बेलामा राजेश हमाल कस्तो लाग्छ, एकदम राम्रो, के अरे करिश्मा मानन्धर कस्तो लाग्छ, एकदमै ब्युटिफुल, एकदम ट्यालेन्ट, यस्तो यस्तो भनेको थिएँ होइन। अब मलाई जे हो मलाई त त्यही त भन्नु पर्यो नि त मैले। अनि अरू यो त मेलिना राईकोलाई त मैले त्यो अहिले पो
त्यही त,
एलिसा श्रेष्ठ 1996 ले मलाई नि हजुर मन पर्दैन दिदी रे।
त लगातार दिएँ।
It's okay, तिम्रो पनि इच्छाको कुरा हो।
मन पर्दैन भने नहेर होइन, मन पर्छ हेर्दैन थियो नि, किनभने उसले कति नेगेटिभ धेरै नगर के,
मन पर्दैन भने यो भिडियो तिमी लाइभ हेर्दा पनि हेर्नु पर्दैन क्या। आफू नेगेटिभ धेरै नगर होइन, बरु सपोर्ट गर्नु छैन भने अरूलाई नराम्रो पनि नभन के।
छैन भने नगर, नराम्रो पनि नभन।
अलिसा श्रेष्ठ 1996
केटीहरू पनि यस्तै छ क्या बिचरा, नेगेटिभ छैन उनीहरूलाई, नगर्ने
यिनीहरू भनेको त्यही त, यिनीहरू
होइन।
गर्ने नसपोर्ट गर्ने,
भनेको छोडिदिएछ कि यस्तो यस्तो हे एकजनाले भनिरहेको छ त्यहाँ हजारजनाको कमेन्ट हेर्छ न कति राम्रो
त्यही भएर
अलिसा श्रेष्ठ
भइरहेको छ।
एक्ज्याक्टली।
अब
1996।
ए सो मच लभ।
यता यता हेर्छ नि एउटा मोडलले, एउटा बहिनीले मलाई म्यासेज गरेको, proud of you, proud of, एउटा बहिनी मोडलिङ गर्छ, प्राउड अफ you दिजु Puja Sharma, who the fuck is she, lord acting त खतम छ, म नेपालीमा इन्डस्ट्रीमा आयो भने त्यसको औकात देखाइदिन्छु। सी is so beautiful के, अति नै राम्री, अति नै ट्यालेन्ट केटी के, अति नै ट्यालेन्ट केटी हो।
त्यही त अब त्यो
ऊ पनि इन्डस्ट्रीमा आउन खोजिरहेको छ कि, त्यस्तो यस्तो ऊहरू आइरहेको हुन्छ कि।
त्यही त।
अब त्यो आफूले बनाउने फ्यान फलोवर्स, म पनि बनाउनु पर्यो फ्यान फलोवर्स, फेक अकाउन्ट, अनि आफ्नो तारिफ आफै गरेर दिन्छु, हेर्छु मैले आज यस्तो गर्दैछु भनेर आफ्नो आफ्नो टिकटक आफै, अनि thank you, thank you, best wishes भन्दै अनि आफै भाइरल हुने कि, त्यस्तो गर्नु पर्दो रहेछ।
तर मलाई त्यस्तो लाग्छ झन् बनाइरहेछ नि होइन, झन् टिकटक बनाइरहेछ नि झन् राम्रो जस्तो लागिरहेछ मलाई त, खुसी लागिरहेछ।
राम्रो अँ लाइक अब
मतलब नेगेटिभ पनि छ तर एटलिस्ट लाइक हुन्छ नि गरिरहेछ, कतिजनाले सपोर्ट पनि गरिरहेछ। तिमीले हेरेको छौ कतिजनाले कस्तो राम्रो तिम्रो त्यो एउटा पनि भएको छ नि त्यो के अरे के बनाएको छ नि, म लुगा लगाउ समथिङ के भन्ने छ क्या एउटा, मलाई एक्ज्याक्टली याद चाहिँ आएन।
हेरिरहन्छु टिकटक चाहिँ। अँ अँ अँ
त्यो कतिले बनाएको छ क्या, so many of them supporting you and हुन्छ नि लाइक।
ठिक छ, मलाई त्यही त यो टिकटकको कति युजरहरूलाई पनि अब म टेकुको पुलिस स्टेसनमा गएर ऊ कम्प्लेन गरेँ, कतिले पनि डिलिट गरेको छ नि त, 50 जनाले जति डिलिट गरिसकेको छ। अनि प्लस त्यसको पनि कति त्यो हाम्रो नायिकाज्यूको पनि कति फेक अकाउन्टहरू, अनि प्लस उहाँले कसैलाई ए भन्नु न, गरिदिनु न, यस्तो कमेन्ट गरिदिनु न भनेपछि गरिदिँदो रहेछ क्या। हामीले त फेरि कसैलाई, कोही केटी मान्छेलाई ए फलानुलाई यस्तो कमेन्ट गर्दा, घटिया कमेन्ट गर्दा त कहिले भन्दैन।
ए
दिजु अहिले 2008बाट अहिले कति लाग्यो होइन, I swear जिन्दगीमा कसैलाई पनि केही पनि भनेन यार।